हेमाले लगाएको। ओहो, हिरोइन जस्तो त के छ त हेमा त। ओहो, हाम्रो मेनुका पनि छ त्यहाँ।
अहिले हामी कपुरकोटबाट झुल्नेटातर्फ गइरहेका छौँ र त्यहाँ पुग्नको लागि हामीले 1 घन्टाको पैदल यात्रा हिँड्नुपर्ने हुन्छ। र यो कपुरकोट सल्यानमा अवस्थित राष्ट्रिय अदुवा अनुसन्धान केन्द्र हो। अहिले हामी झुल्नेटामा पुगिसकेका छौँ।
यहाँ फोटो खिच हेर यता। टोपी कहाँ फाल्यो टोपी? सानो च्याउरे परे त आउँछ यस्तोमा।
अहिले म तपाईँहरूलाई सनराइज देखाउन गइरहेको छु। भर्खर सनराइज भएको छ, हेर्नुहोस् सूर्योदय, सूर्य भगवान भर्खर उदाइरहनु भएको छ। सनराइज हुँदाखेरिको हाम्रो घरबाट देखिने माथितिर जङ्गल हेर्नुहोस्, स्वच्छ प्राकृतिक वातावरण। यो 12 महिना हुने कागती हो। यो तपाईँको जुन महिना जुन सिजनमा आउनुहुन्छ तपाईँले यो कागती पाउनुहुन्छ। यहाँ अर्को सिनेमाटोग्राफर हुनुहुन्छ, उहाँसँग पुरा DSLR camera छ भनेपछि मसँग DSLR भन्दा पनि राम्रो क्यामेरा छ।
हेर्नुहुन्छ?
क्यामेरा देखाउन खै,
अघि भर्खरै हामीले खिचेका फोटोहरू।
अघि भर्खर खिचेका फोटोहरू यिनी हुन्। त्यस्तै गरेर यो मालागिरी हो, अमूल्य जडीबुटी मध्येमा नेपालको सबैभन्दा अमूल्य जडीबुटी मध्येको एक। यो बेलौतीको रुख हो।
को के यो?
त्यो अनि त्यो यता टुप्पामा छ त दुईटा।
यो थाहा छ? यो हो बेलौती, अम्बा पनि भन्छन्, गोभा पनि भन्छन् इङ्ग्लिसमा।
यो टिमुरको रुख हो, नेपालको अमूल्य जडीबुटी मध्येको एउटा। यो केराको रुख हो। That's banana. यो मौसम्बीको रुख हो जो सुन्तला जस्तै हुन्छ। हेर्नुहोस् यी कति राम्रो फलेका मौसम्बीहरू। यो आमको रुख हो। यो अमिलाको रुख हो। हेर्नुहोस् यी लटरम्म फलेका अमिलाहरू कति सुन्दर देखिएका छन् है।
त्यो आफ्नो खाली आइपुग्यो।
यो यस्तो गर्नुपर्छ त, यहाँ
ए, यो घुमाउने रहेछ यार।
यताबाट खोलिदिनुपर्छ फेरि चारैतिर। अब भान्जा चाहिँ भान्जाहरू बनाउनु भयो, त्यहाँबाट यस्तो गरेर फिल्म जस्तरी जता कतै खिच्न पा भिडियो। के भाउजू, ओ बाबुहरू हो।
भिडियो आयो।
पारी देखिने पहाडलाई कालेको लेक भनिन्छ। यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तल कमेन्ट गर्नुहोला र अरू नयाँ भिडियोको लागि सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।